हेलो गाइस, नमस्कार सबैजनालाई। हेर्नुहोस्, कामदार भनेको त हो यस्तो हुनुपर्छ कि। म देखाइदिन्छु हजुरलाई। आजको बिहानदेखि हामीहरू यहीँ छौँ। हजुरहरूलाई म देखाइदिन्छु यहाँनिर। किन भन्दाखेरि हामीहरू त यहाँ घरमा यस्तो काममा आएको छौँ। ल हेर्नुहोस् हजुरहरूले, यहाँ पानी आएर पानी पानी भइराखेको छ। पानी आएको थियो, यो अझै आउँदैछ, पानी आइराखेको छ। यी कामदारहरू भटाभट काम गर्नु थाल्यो, भटाभट काम गर्नु थाल्यो। हो यस्तो हुनुपर्छ क्या कामदार भनेको। ल हेर्नुहोस् त, आजै यस बाहिरपट्टि यस्तो बनाइदिइसक्यो। ल हेर्नुहोस्, भनेपछि अब 2 दिन अथवा पनि 3 दिनभित्रमा त यो प्लास्टर त सिद्धिने रहेछ। यत्रो जान नखोजेको भए त 1 महिनाभन्दा बढी लगाइदिने रहेछ कि यिनीहरूले। 6 जना हामीले एक्स्ट्रा खोजेको मान्छे। ल हेर्नुहोस्, ए हेर्नुहोस् है, देखिहाल्नुहुन्छ। हेर्नुहोस्, भटाभट 6 जनै काम गरिरहेको छ। कोही दिने, कोही अब पर्खिने, त्यस्तै हो हामीले खोजेर ल्याएको मान्छे। पानी पर्दैछ हेर्नुहोस्, यी पानी पानी छ यहाँनिर, पानी पानी परेको छ। ल हेर्नुहोस्, पानी पानी परिराखेको छ। ल हेर्नुहोस्, यी सिमेन्टहरू पनि अघि मैले सबै छोपिदिएँ र अघि यो पनि छोप्नु मानेको थिएन क्या त्यो यताको पहिलाको कामदारहरू चाहिँ। मैले त्यो कराएर भनेर त्यो टिनले बल्ल छोपिदियो कि, बल्ल छोपिदियो। अनि अब यिनीहरूले त त्यो लगाएर छोपिदियो भनिदिएको थिएँ, छोपेको थियो। मैले यिनीहरूलाई मात्रै राम्रो भन्न खोजेको होइन है, फेरि यिनीहरूले अघि छोपेको थियो त्यो, मैले नभनिकनै ऊ त्यो च्यादरहरू लगाएर छोपे। यतातिर त्यत्तिकै छोडिदिएको थियो मैले करायोरी, अनि यो च्यादर त्यहाँ भित्रबाट निकालेर त्यसले छोपेको थियो। अनि हेर्नुहोस्, आजै नै यो घर यस्तो भइसक्यो है। भित्रपट्टि बिहान 4 जनाले गरेको, बिहान 4 जनाले गरेको र अहिले 2 जना मात्रै पसेको छ काम गर्नको लागि। 2 जना पसेको छ, 2 जना पसेको छ यिनीहरूको ग्याङ चाहिँ। र 2 जनाले काम गरेको छ। यहाँ पानी आइराखेको थियो, अलिकति पानी कम हुने बित्तिकै यिनीहरू पसिहाल्यो फेरि। यति चाहिँ सक्नुपर्छ भन्दैछ, अनि सक्नको लागि यिनीहरू पसिहाल्यो है। ल हेर्नुहोस् है, एक पाटा त सिद्धिहाल्यो नि यिनीहरूले। यता माथिको पनि यिनीहरूले गरेको हो, तर त्यो माथिको चाहिँ होइन है, फेरि त्यो माथिको चाहिँ अस्ति लाग्छ यहाँनिर सिद्ध्यायो। अब त्यो उतापट्टिको सिद्ध्याएर यो फ्रान्चा भन्छ यहाँनिर, हाम्रोतिर के भन्छ मलाई थाहा छैन। त्यो उखेलेर फालेर तला गरेर उतापट्टि अनि पछाडिपट्टि भनेपछि यिनीहरूले भन्छ 3.5 दिन लाग्छ प्लास्टर गरिसक्नुलाई मात्रै। अनि भनेपछि 2 दिन लाग्ला अरे भनौँ, 2 दिन कि एकै दिनमा सिद्ध्याउँछ होला भित्रको त्यो ढलाइ गर्नु त। किन भन्दाखेरि सबै मिलाएपछि त त्यो राख्ने मिलाउने राख्ने मिलाउने त हो नि। भनौँ 2 दिन 5 दिन, अनि ढोकाको लागि 2 दिन 3 दिन राखौँ ल 8 दिन, टोइलेटको लागि 1-2 दिन राखौँ, 10 दिनमा सिद्धिने रहेछ। 10 दिन जतिमा सिद्ध्याइदिन्छु भनेर भनेको छ। हेर्नुहोस् के भन्छ, ए देखिहाल्नुभयो, चिटिक्काको हुनु लाग्यो है। अब चिटिक्काको हुनु लाग्यो घरहरू चाहिँ हजुरहरूलाई देखाइदिइहाल्छु। चिटिक्काको हुने भयो यो घर। ल हेर्नु, यति गरेर छोडेर यो सकेर कि नसकिकनै मैले मेडान जानुपर्ने छ पासपोर्टको लागि। तर सकेरै मात्रै हुन्छ होला कि नसकी जान्छु कि, त्यस्तो पनि अहिले थाहा फिक्स भइसकेको छैन। उहाँहरूले काम गर्दै गर्दै हुनुहुन्छ, उहाँहरूले काम गर्नुहुन्छ, मलाई विश्वास छ र दिनै पछि देखाइरहनेछु। जति पनि उहाँहरूले काम गर्नुहुन्छ त्यति दिन आएर म यहाँ भिडियो बनाएर लगाइदिनेछु हजुरहरूलाई। हजुरहरूले को सहायतामै बनिएको घर हो यो। हामीहरूले त सिर्फ यहाँ किन्ने ल्याउने कामदार खोज्ने त्यो मात्रै छ, अरू केही पनि छैन हामीहरूको यहाँनिर। आउने हेर्ने काम गर्यो कि गरेन काम लगाउने त्यही मात्रै काम छ। यो घर बनिएको पनि हजुरहरूको सहायताले सायद कति अब हेर्दै जाउँ कति नपुग हुँदो रहेछ। नपुगमा त्यो सुमन भाइ छ, म छु, हामीहरू दुईजना छौँ। किन भन्दा दुईतर्फीबाट काम लगाउँदाखेरि अलिक बढी नै जाला जस्तो छ। किन भन्दा पहिलाको काम गर्नेले गद्दार गरिदिएपछि यहाँनिर यस्तो छ, हेरिहाल्नुहुन्छ। काम अलिक पैसा अलिक बढी जाला, तर छिटो बन्नु पर्यो क्या, यो घर छिटो बन्नु पर्यो। र हुनु त अहिले अब म नि अरू काम नभएदेखि त यो काम त्यो मसला मुछ्ने, ल्याउने, दिने, त्यो टाल्ने, त्यो बनाउनु जानिन्छ नि। तर एक्लैले दिनैभरि गर्न अहिले सकिँदैन। यसो एकछिन एकछिन त गर्न सकिन्छ, एकछिन एकछिन गरेकोले हुँदैन, त्यही भन्न चाहन्छु। र हजुरहरूलाई के भन्न चाहन्छु भनेदेखि हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। र हाम्रो सुमन भाइ चाहिँ अहिले खुट्टा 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 टन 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 भएर दुख्यो भनेर खुट्टामा
भाउजूले औषधि बनाइदिएको हो।
भाउजूले औषधि बनाइदिएको कि त्यो गिद्दाले छेर्दैछ क्यार, सेतै गिद्दाको जस्तो लगाएको छ। हेर्नु होला तपाईँहरूले देखिहाल्नुहुन्छ, सुन्निएको छ आज यता र उता हिँड्दाखेरि। अनि उहाँको अर्कै प्रब्लम छ, स्टाटस लेखेर लगाएकोमा। हेर्नुहोस्, देखिहाल्नुहुन्छ, ए देखिहाल्नुहुन्छ। एक पाटा त आज गयो गयो, एक पाटा त भयो।
कति बोरा सिमेन्टले पुग्यो है यसलाई? Bapak itu pakai Pak itu simen.
Bapak itu simen berapa sak kacau tadi lah? Empat ya.
Empat.
भनेपछि उतापट्टि empat, belakang depan.
अझै पुग्नै छ नि, यो त कहाँ पुग्छ अझै? 5 बोरा भन न, 5 बोरा यता 5 बोरा उता, 10 बोरा हो।
ए पुग्छ 10 बोरा, पछाडि अगाडि
दुई दुई बोरा।
4 बोरा, 14 बोरा भन्दा चाहिँ ठिकै हुन्छ। भित्रको लागि छ, त्यो ढलाइको लागि छ नि त। अझै 35 बोराभन्दा बढी छ।
के हो?
ए अघि मात्रै 30 बोरा ल्याउनु लगाएको, देखेन कि के? अघि 30 बोरा अघि ल्याउनु लगाएको, 30 बोरा सिमेन्ट ल्याइसकेको छ अघि पनि, पुग्दैन होला भनेर थपेको। बरु बढी नै होस्, बढी भयो भने उता लगेर काम लगाउँला।
Dalam
र यहाँनिर हेर्नुहोस् कामहरू यस्तो राम्रो भइराखेको छ है, देखिहाल्नुहुन्छ।
lagi nemu.
पानी आइराखेको छ, यो पानी आइराखेको छ, सबै भिजिराखेको छ, देखिहाल्नुहुन्छ पानी आइराखेको छ। र यहाँको ग्रुपले चाहिँ अलिक मजाले काम गरिदिनु भएको छ, विश्वास छ। उहाँको ग्रुप 6 जनाको छ र अझै भएछ भने थप्नु केही छैन, थपेर ग्रुपमा काम गर्दाखेरि राम्रो हुन्छ कि झन् छिटो हुन्छ। किन भन्दा हामीहरूले टोइलेटको त्यो दुलो चाहिँ त्यहाँ निकालेको छ, देखिहाल्नुहुन्छ त्यहाँनिर हो, त्यहाँनिर छ। त्यहाँबाट अब पाइप लगाएर यतातिर खन्छ होला, त्यो ढ्वाङ के के भन्छ नि त्यो खन्छ होला।
Buang.
त्यहाँ पनि अब गारो लगाउनुपर्छ, वरिपरि माथि ढलाइ गर्नुपर्छ, धेरै काम छ नि, काम धेरै छ। तर जति धेरै भए पनि 10 दिनमा चाहिँ सिद्ध्याउँछ भन्ने आशा राखिएको छ। र उनीहरूले पनि भनेको छ 10 दिनमा के भन्छ सकिदिन्छु। यहाँ भन्दै थियो 10 दिनमा खलास गरिदिन्छु भनेर, फिनिस गरिदिन्छु भनेर भन्दै हुनुहुन्थ्यो। त्यही हो, हेरौँ 10 दिनमा अब के हुन्छ। तर मलाई पनि विश्वास लागेको छ, तपाईँहरूले पनि देख्नुहुनेछ। हो यस्तै भएपछि त अलिक मजा लाग्यो क्या हेर्नलाई पनि, अलिक मजा लाग्यो हेर्नु, भिडियो हेर्नु पनि। कामदारहरूले काम गर्दै रहेछ। यहाँ हेर्नुहोस् है, यहाँ एकजना कामदारले चाहिँ लुगा लगाएको रहेछ। उयो हो, हिजो छिटो छिटो बोल्दै थियो, ए 10 दिनमा गरिदिन्छु, एकजनाको 250 they main काम गर्नेको, र अरू यो मसला मुछेर दिनेको 200 रुपियाँ दे, 10 दिनमा सिद्ध्याइदिन्छु भनेर भन्छ। मैले यति यति काम बाँकी छ, यति यति, ल 12 दिन लागेछ अरे, त्यो त भएकै कुरा हो। अब 10 दिन भनेकोमा 12 दिन हुनसक्छ, 8 दिनमा सिद्धिन सक्छ, 9 दिनमा सिद्धिन सक्छ, त्यो स्वाभाविक कुरा हो। यहाँ 1 महिना भनेर 3 महिना लगाइदिनु त यो स्वाभाविक कुरा होइन नि हौ। त्यही भएर हेर्नुहोस्, दिनै पछि भिडियो बनाउँदै जान्छौँ। पानी आएन भनेदेखि चाहिँ हामीहरू भोलिदेखि पनि, भोलि पनि आउँछ, पर्सि पनि आउँछ, देखिहाल्नुहुन्छ। र भिडियो हेर्दै गर्नुहोस्। यतापट्टि पनि पानी आएन भने यहाँहरू दिनै काममा पस्नुहुन्छ। हेर्नुहोस्, भिडियो हेर्दै गर्नुहोस्। यता भित्रतिरको काम बिहान 4 जनाले अनि आधी दिनदेखि 2 जनाले कति गरेछ भन्दाखेरि यो एउटा कोठा पनि सिद्ध्याइदिएन क्या। यहाँनिर कोठा अझै बाँकी नै छ तलतिर। अनि ini cukup kan? र यतापट्टि बाँकी नै छ, अरू सबै सिद्धिएको छ, देखिहाल्नुहुन्छ। र यो पनि कोठा 3 दिन 4 दिन कति लगाएर सिद्ध्याइदियो यसलाई। ल यही एउटा कोठालाई ल हेर्नुहोस्, 3 दिन 4 दिन लगाएर यो भित्ताको प्लास्टर भइसकेछ र यतातिर प्लास्टर भइसकेको छ। कति दिन लगायो यो पनि कहाँ फेरि तपाईँको उ छ र हेर्नुहोस्, कता बाङ्गिएको छ, कता के छ। यहाँनिर बाक्लो लगाइदिएको छ, माथि अलिक पातलो छ, अलिक यसो परेको छ। अब के गर्ने, त्यही हो, त्यस्तो छ। अब होस्, हामीहरूले जति गर्नुसम्म सक्यौँ गऱ्यौँ। टोयलेटहरू पनि प्लास्टर भइसकेको छ है, टोयलेटहरू यता यो हो। अब यहाँनिर त्यो राखेर ढलाइ गरेर त्यो राखेपछि पाइप जोड्नु पऱ्यो, पाइप जोडेपछि गर्नु पऱ्यो। हेर्नुहोस्, अब त्यही हो। अनि यो बाँकी छ, यसलाई त्यो बाहिरको 6 जनाले भेटायो भने त यसलाई त भनौँ न एक दिन लाग्छ अरे, भनौँ एक दिन लाग्ला अरे, केही छैन। 10 दिन भनेकोमा 12 दिन सिद्ध्याए पनि केही छैन। यस्तै यस्तै भिडियो लिएर आउनेछु। यो घर बनाइसकिन्जेल अनि हजुरहरूले हेर्दै गर्नुहोला, भिडियो लाइक कमेन्ट सेयर गरिदिनु होला। केही हामीहरूले गल्ती गरेकोमा, भुल भएकोमा कमेन्टमा भनिदिनु होला। र हामीहरूले गल्ती बोलेको रहेछ, मैले गल्ती बोलेको रहेछ भने हजुरहरूले माफ गरिदिनु होला। हेर्नुहोस्, अझै यो आज यतापट्टिको पाटा र यहाँ र त्यो अलि चिसै देख्नुहुन्छ त्यो र यतापट्टिको पाटा 6 जनाले काम गरेको यो सिद्धिएको छ, सिद्धिएको छ। हजुरहरूलाई यो भिडियो अन्तिम गर्न चाहन्छु र केही गल्ती बोलेको रहेछ भने माफ गर्नुहोला। यस्तै यस्तै भिडियो लिएर आउनेछु र चाँडोभन्दा चाँडो सिद्ध्याउने प्रयास गर्नेछौँ सुमान भाइ र म। चाँडोभन्दा चाँडो सिद्ध्याउँछौँ यो घर। हजुरहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु। म पनि यहीँ छु, हेर्नुहोस्, उहाँ मेनले चाहिँ सिद्ध्याइसक्नुभयो, मेन काम गर्नेले सिद्ध्याइसक्नुभयो। अब ठिकै छ उहाँ, अब यही हो, त्यही छ। हेर्नुहोस्, लाइक कमेन्ट सेयर गरिदिनु होला। गल्ती भए माफ गर्नुहोला र केही गल्ती बोलिएको रहेछ भने हजुरहरूले माफ गर्नुहोला। जय नेपाल, जय देश, जय गोर्खाली।